नेपाली कांग्रेसका दुई समूह यति अगाडि बढिसके कि अहिलेकै गतिविधिलाई हेर्दा उनीहरू एक हुने सम्भावना लगभग समाप्त भइसकेको छ। दुवै समूह एक अर्का विरुद्ध जाई लागेको देख्दा लाग्छ उनीहरूको प्रधान शत्रु नै नेपाली कांग्रेस हो। संस्थापन इतर पक्षले अहिले राष्ट्रिय भेलाको आयोजना गरेको छ, जहाँ विभिन्न नेताले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका छन्। विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन पेश गर्दै जेनजी आन्दोलनको आडमा गगन थापा र विश्वप्रकाश शर्माले पार्टी कब्जा गर्ने षड्यन्त्र गरेको सम्मको आरोप लगाएका छन्। विशेष महाधिवेशनबाट गगन थापाले नेतृत्व हत्याएपछि अतालिएका पाका नेताहरू अहिले तछाड मछाडको अवस्थामा छन्। यो भेलामा युवा भन्दा पनि बुढाहरूको वर्चस्व छ। गगनको साथमा अधिकांश युवा छन्। गगनले कोइराला परिवारलाई समेत चिरा पारेका छन्। शशाङ्क कोइराला र शेखर कोइराला इतर पक्षमा उभिँदा सुजाता कोइरालाले भने नेपाली कांग्रेसको नेतृत्व गर्ने अधिकार गगन बाहेक अन्यलाई नभएको अभिव्यक्ति नै दिएकी छन्।
अहिले हेर्दा चाहिँ मलाई गगन थापाजीमाथि विश्वास भयो, उहाँले यो पार्टी हाँकेर लग्नुहुन्छ, यो पार्टीलाई अगाडि बढाउन सक्ने उहाँमा ताकत रहेछ र पदाधिकारीहरूलाई पनि मलाई खुसी लागेको छ। उहाँहरूले पनि जसरी यसलाई भनौँ न गगन थापाजीलाई सहयोग गरिराख्नु भएको छ र पार्टीलाई बलियो बनाउने काम गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरूको पनि म प्रशंसा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि तपाईँहरूलाई तर त्यही पनि म के भन्छु भनेदेखि पार्टीको एकता हुनुपर्छ। हाम्रो चुनावहरू आइरहेको छ, चुनावहरूमा हामीले पार्टिसिपेट गर्नु छ, हामीले जितेर ल्याउनु छ, सदस्यता बढाउनु छ, सङ्घीय चुनाव छ, त्यसपछि यो के अरे स्थानीय चुनाव छ, त्यसमा हाम्रो चाहिँ प्रतिनिधित्व एकदमै बलियो हिसाबले हामी चाहिँ प्रस्तुत हुनुपर्छ नेपाली काङ्ग्रेस।
त्यति मात्र होइन, संस्थापन इतर पक्षका नेता अहिले शेरबहादुर देउवालाई मोहरा बनाएर नेतृत्वमा जान प्रयासरत छन्। नेता प्रकाश शरण महतले बदलिदो भूराजनीतिक परिवेश, प्रविधिको विकास र जनआकांक्षालाई सम्बोधन गर्न आफ्नो परम्परागत आर्थिक तथा सामाजिक नीतिमा परिमार्जन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। एनपी साउदले समसामयिक राजनैतिक प्रतिवेदन पेश गरेका छन्। उनले जारी विवाद तत्काल समाधान गरी विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय भेलाका लागि राजनैतिक प्रतिवेदन तथा प्रस्ताव समितिले तयार पारेको प्रतिवेदनमा पार्टीभित्रको असमझदारी कायमै रहे काङ्ग्रेस गम्भीर दुर्घटनातर्फ जाने चेतावनी समेत दिइएको छ।
आफ्नो पदीय जिम्मेवारीलाई समेत निर्वाह नगरी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउनुको सट्टा घाइते भई उपचाररत पार्टी सभापतिको स्वास्थ्य लाभको कामना समेत नगरी राजीनामा माग्दै विशेष महाधिवेशन माग गर्नु नै पार्टीलाई विभाजित र कमजोर बनाउने सुनियोजित षड्यन्त्र रहेको देखियो।
इतर पक्षको राष्ट्रिय भेलालाई काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले समेत सम्बोधन गरे। उक्त भेला गगनलाई गाली गर्ने र देउवाको बखान गर्ने भन्दा माथि उठेको पाइएन। विमानस्थलमा उत्रिँदा काङ्ग्रेसलाई एकताबद्ध बनाउन र आजीवन सदस्यका रूपमा पार्टीमा समर्पित रहन नेपाल फर्किएको बताएका देउवाले चुनदेवीमा आयोजित भेलालाई सम्बोधन गर्दै सरकार र सभापति गगन थापालाई कडा काउन्टर दिए। आफूलाई राजाले समेत केही गर्न नसकेको भन्दै उनले प्रश्न गरे, अरू कसले सक्छ? उनको यो शैली मिराकलमा आयोजित भेलामा पनि झल्कियो। बीपी पुत्र शशाङ्क कोइरालाले एकताको सन्देश दिन भन्दै आयोजना गरेको यो भेलामा वास्तवमा एकताको कुनै ठोस लक्षण देखिएन। यदि कोइरालाले साँचो अर्थमा एकता नै चाहेका हुन्थे भने उनले देउवाको मात्रै पक्ष पोषण गर्ने थिएनन्। बीपी कोइरालाको नाम र आदर्शमा हिँडेको दाबी गर्ने नेताहरूले अहिले त्यही विरासतलाई सत्ता र शक्तिको स्वार्थमा प्रयोग गरिरहेको भान हुन्छ। अहिलेको परिस्थिति हेर्दा यो भेला काङ्ग्रेसलाई जोड्न भन्दा पनि गगन थापालाई खुइल्याउन र गाली गर्नैका लागि मात्र आयोजना गरिएको देखिन्छ। मञ्चमा उभिएका हरेक नेताको निगरानीमा गगन थापा मात्रै दुश्मन हुन् जस्तै लाग्छ। राष्ट्रिय भेलाको नियतिमाथि गम्भीर प्रश्न खडा भएको छ।
गगनजीहरू जानुभयो, म सभापति भएँ भन्नुभयो, दस्तावेज लानुभयो, ठिक छ, उहाँहरूले बनाएको दस्तावेज लानुभयो, हामी पदाधिकारी भयौँ भन्ने थपक्क न त्यसको आधारमा उहाँलाई भयो है भनेर प्रमाणपत्र दिन मिल्छ? सोध्न पर्दैन त्यहाँ भएको रेकर्ड? सभापति शेरबहादुर देउवालाई सोध्न पर्दैन? सभापति शेरबहादुर देउवाको नेतृत्वमा भएको कार्य समितिलाई सोध्न पर्दैन? पत्र पठाउनु पर्दैन?
कस्तो निर्णय गर्ने क्षमता हो तपाईँहरू दुईजना आयुक्तहरूको? मेरो प्रश्न सार्वजनिक छ तपाईँहरूसँग। म तपाईँहरू मार्फत उहाँहरूलाई प्रश्न गर्न चाहन्छु आज पनि। यही तपाईँको क्षमता हो भने तपाईँ यो देशको संविधानले निर्धारण गरेको दल सम्बन्धी च्याप्टर, त्यस अन्तर्गत बनेका कानुनहरूको परिपालना तपाईँहरू कसरी गराउँदै हुनुहुन्छ? कसैको बहकाउमा, कसैको लहरमा, किमार्थ यस्तो काम तपाईँहरूले गर्नुहुन्न।
अहिले काङ्ग्रेस आधिकारिकताको लडाईँमा छ। सर्वोच्चले आधिकारिकताको मुद्दा पुनरावलोकन गर्ने भएपछि इतर पक्ष हौसिएको छ। देउवालाई विमानस्थलमा स्वागत गर्ने नाममा जम्मा पारिएको भिड पनि यसैको उपज हो। सभापति गगन थापा निशानामा पर्नुको कारण पनि आधिकारिकता कसले हत्याउने भन्ने प्रश्नमै जोडिएको छ। पार्टीको दुवै समूह आआफ्नो अडानबाट पछि हट्न तयार नहुँदा काङ्ग्रेसको भविष्यमाथि भने कालो बादल मडारिएको छ।